आज पनि हामी तपाईहरूमाझ केही जानकारी दिँदैछौँ गिरिजा प्रसाद कोइरालाको जीवनयात्राको बारेमा। मानिस जन्मेपछि मर्नुपर्छ, यो ध्रुव सत्य कुरा हो। यस दुनियाँमा कसैले पनि अजम्बरी लिएर आएको हुँदैन। कोही चाँडै त कोही ढिलो संसार छाडेर जालान्, तर यतिमा मात्र सीमित छैन। मानव जीवन, यो मानव शरीर मरेर गए पनि उसले यस दुनियाँका हितका लागि गरेको कार्यहरू छन् भने त्यस्ता व्यक्ति सधैँभरि अमर रहिरहनेछ। आज यसै सेरोफेरोमा नेपाली राजनीति इतिहासमा देश र जनताका लागि आफ्नो जीवन समर्पित गर्ने व्यक्तित्व, राजनीतिका धरोहर, युगपुरुष राजनेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जीवनयात्राको कुरा गर्दैछौँ। गिरिजा प्रसाद कोइराला भारतको बिहार राज्यको सहरसा जिल्लाको टेढी भन्ने गाउँमा विक्रम सम्वत 1981 असार 18 मा जन्मेका हुन्। त्यसबेला यिनका बुवा आमा निर्वासित जीवन बिताइरहेका थिए। गिरिजा प्रसाद कृष्ण प्रसाद कोइराला तथा दिव्या कोइरालाका कान्छा छोरा हुन्। उनका दुई दाजुहरू बीपी कोइराला तथा मातृका प्रसाद कोइराला नेपालका प्रधानमन्त्री भएका थिए। सन् 1929 मा परिवारसँगै नेपाल फर्केका गिरिजाले सुषमा कोइरालासित विवाह गरे। सुजता कोइराला गिरिजा प्रसादकी छोरी हुन्। उनले भारतको दिल्ली विश्वविद्यालय अन्तर्गतको किरोरीमल कलेजमा अध्ययन गरेका थिए। 2004 सालमा कोइरालाले नेपाल मजदुर काङ्ग्रेसको स्थापना गरे, जुन पछि नेपाल ट्रेड युनियन काङ्ग्रेसको रूपमा चिनिन थाल्यो। 2008 सालमा गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेस मोरङ जिल्लाको सभापति बने र 2017 सालमा राजा महेन्द्रले सत्ता कब्जा गरी पञ्चायती शासन लगाई उनलाई गिरफ्तार गरी कैद नगरुन्जेलसम्म सो कार्यभार सम्हालिरहे। सन् 1967 मा उनको रिहाइपछि गिरिजाप्रसाद कोइराला पार्टीका कार्यकर्ताहरू र नेताहरूसँग भारततिर निर्वासित भए र 2035 सालमा नेपाल फर्किए। गिरिजाप्रसाद कोइराला 2031 सालदेखि 2047 सालसम्म नेपाली काङ्ग्रेस पार्टीको महासचिव भए। गिरिजाप्रसाद कोइरालाको 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी भएका थिए, जुन आन्दोलनले पञ्चायती व्यवस्थालाई हटाएर देशमा बहुदलीय व्यवस्थाको स्थापना गरायो। उनलाई एक निर्भीक र निडर नेताको रूपमा लिने गरिन्छ। 46 सालको जनआन्दोलन पश्चात नेपालको पहिलो बहुदलीय लोकतान्त्रिक निर्वाचनमा उहाँ मोरङ क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभयो। यस निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधि सभा संसदको तल्लो सदनमा 205 सिटमध्ये 110 सिटको बहुमत प्राप्त गरी विजयी भएको थियो। यो विजयपछि उनी नेपाली काङ्ग्रेस पार्टी संसदीय दलका नेता तथा स्वर्गीय वीरेन्द्रद्वारा प्रधानमन्त्री नियुक्त भए। उनको पहिलो कार्यकालको समयमा संसदमा शिक्षा, सञ्चार र स्वास्थ्यमा उदार कानुन बन्यो। सरकारले पूर्वाञ्चल विकास क्षेत्रमा पूर्वाञ्चल विश्वविद्यालय र स्वास्थ्य विज्ञानको बीपी कोइराला विज्ञान तथा स्वास्थ्य प्रतिष्ठानको स्थापना गर्यो र स्थापित निजी क्षेत्रहरूलाई देशका विभिन्न भागहरूमा चिकित्सा र इन्जिनियरिङ कलेजहरू सञ्चालनको लागि अनुमति दियो। साथै सरकारले भरतपुरमा चीन सरकारको सहायतामा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको निर्माण गर्यो। 2050 सालमा उनकै पार्टीका 36 जना सांसदहरूले सरकारका प्रस्तावित कार्यविरुद्ध मतदान गरी उनलाई व्यवस्थापिका संसद भङ्ग गर्न तथा पुनः संसदीय निर्वाचन आयोजना गर्न लगाइयो। उक्त निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार गठन भयो। सूर्यबहादुर थापा गठबन्धन सरकारको विघटन पश्चात कोइरालाले थापाबाट प्रधानमन्त्री पद हत्याउनुभयो। कोइरालाले पहिलो पटक नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गरेको सरकार प्रमुखको रूपमा 2055 पुस 10 गतेसम्म र त्यसपछि नेकपा एमाले र नेपाल सद्भावना पार्टीसँगको गठबन्धन सरकारको नेतृत्व गर्नुभयो। 2057 सालमा आफ्नै पार्टीका असन्तुष्ट पक्षको अविश्वासको प्रस्तावका कारण प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको राजीनामा पश्चात गिरिजाप्रसाद कोइराला तेस्रो पटक प्रधानमन्त्री भए। 2057 सालमा आफ्नै पार्टीका असन्तुष्ट पक्षको अविश्वासको प्रस्तावका कारण प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको राजीनामा पश्चात गिरिजाप्रसाद कोइराला तेस्रो पटक प्रधानमन्त्री भए। त्यस समय त्यस समय नेपाल कम्युनिस्ट पार्टी माओवादी राज्य शक्ति विरुद्ध गुरिल्ला युद्ध लडिरहेको थियो। उनको प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकालको समयमा उनको सरकार भ्रष्टाचारका आरोपहरूद्वारा ग्रस्त थियो। नेपालको दरबार हत्याकाण्डपछि कोइराला सङ्कटकाल सम्हाल्ने अक्षमताको लागि आलोचित हुनु परेको थियो। गिरिजाप्रसाद कोइरालाले 2058 असारमा राजीनामा दिए, जबबाट उनले पहिलो पटक माओवादी विद्रोहविरुद्ध नेपाली सेना परिचालन गर्ने असफल प्रयास गरेका थिए। यसपटकपछि उनकै समकक्षी भूपू प्रधानमन्त्री शेरबहादुर देउवा नेपालका प्रधानमन्त्री भए। उनको चौथो कार्यकालमा गिरिजाप्रसाद कोइरालाले राजालाई उनको शक्तिहरूबाट हटाउने तथा नयाँ सैन्य कार्यद्वारा सैनिकलाई संसदको नियन्त्रणमा ल्याउने विधान तयार गरे। दुवै उपायहरू संसदले पारित गर्यो। 2063 कार्तिक 21 गते गिरिजाप्रसाद कोइराला तथा सात दलका नेताहरूले नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग मिलेर जनविद्रोहको अन्त्य र संविधान सभाको निर्वाचन गराउने सम्झौतामा हस्ताक्षर गरे। 2063 मङ्सिर 5 गते कोइरालाले नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरी ऐतिहासिक रूपमा हिंसा र आतंकको राजनीति समाप्त भएको छ भन्ने घोषणा गरे। यस बाहेक 2063 मङ्सिर 12 गतेदेखि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष निगरानीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको जनसेना समायोजन तथा हतियार नियन्त्रणको सम्झौतामा व्यस्त भयो। कोइरालाको नेपाली जनताका बीच थुप्रै विरोधीहरू छन्। उनको सरकारलाई विभिन्न अवसरहरूमा भ्रष्टाचारको आरोप लगाइयो। आफ्नो तेस्रो कार्यकालको अवधिमा उनी लाउडा काण्ड भनिने भ्रष्टाचार काण्डमा लगातार तानिरहे, जसमा उनलाई धेरै मूल्यको बोइङ जेट विमान भाडाबाट धेरै धनराशि उठाएको आरोप लगाइएको छ। गिरिजाप्रसाद कोइरालाको निधन मिति 2066 चैत 7 गते शनिबार 85 वर्षको उमेरमा छोरी सुजाता कोइरालाको घरमा भएको थियो। उनको दाह संस्कार चैत 8 गते पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार गरियो।